मेटाउनुको लागि यही नदीमा गएर पानी सुनले झिक्ने, आफू खाने, बच्चा नहुने पानीको अपमान गर्दै गरेको बेलामा अचानक पूर्वक त्यो हात्तीलाई गएर डर लाग्दै एउटा गोहीले गएर च्याप्प समायो। हात्ती र गोहीको लडाइँ भयो। हात्तीले माथि तान्ने, गोहीले तल तान्ने, लडाइँ गर्दा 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 100 वर्ष त्यहीँ व्यतीत भयो।
2011 मोडलको जम्मा आयो 3,50,000मा, यो अफर नछुटाउनु होला।
हात्तीले बडो जोड
2004 मोडलको जम्मा 7,50,000मा आयो, जम्मा 4,25,000मा आयो, 8,75,000मा यी दुईटा गाडीहरू आए।
50,000,
तपाईँहरूलाई आयो जम्मा 3,25,000मा, माइलेज 20-25, 3,50,000मा 2012 मोडलको गाडी आयो।
माइलेज 20 लाख।
हे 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 हो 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 हे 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 हा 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 हा।
ल आलु र पिरालुकै भाउमा आयो पियालो कलरको गाडी। यो गाडी मात्रै होइन, गाडी यहाँ धेरै छन् होइन। आलु पिरालु किनेकै भाउमा तपाईँको गाडीहरू आयो। भन्दा नपत्याउनु होला, फेरि पछाडि गाडी ल्याएर देखाएछ भन्नु होला होइन। त्यो विषयमा म बिस्तारै भनौँला। विशेष गरी यति बेला चाहिँ हाम्रो एसके अटो युट्युब च्यानलबाट जतिले पनि हेरिराख्नु भएको छ, तपाईँहरूले चाहिँ नयाँ आउनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला होइन। विशेष गरी हामीले तपाईँहरूलाई चाहिँ गाडी सस्तो तर कन्डिसनको दिने गरिरहेका छौँ। धेरै जसोले कमेन्ट गर्नुहुन्छ गाडीले हामीलाई बोक्ने कि गाडीलाई चाहिँ हामीले बोकेर तान्ने भनेर भन्नुहुन्छ होइन। तर त्यस्तो होइन, तपाईँको कतिपय साथीहरू पनि आउनुहुन्छ होइन, गाडीको विषयमा अलिकति अध्ययन गरेरै आउनु होला भन्न चाहन्छु, किनभने जो कसैको पनि टाइम वेस्ट गर्नु राम्रो कुरा होइन। यहाँ आइसकेपछि तपाईँहरूले चाहिँ अब गाडीमाथि चाहिँ अब टिलिक्क चल्केको ऐनाको जस्तै उही नयाँ सोरुमबाट निकालेको जस्तो खोज्नुहुन्छ होइन, त्यो खोजेर पनि साध्य हुँदैन। रिकन्डिसनका गाडीहरू भनेका नामै त रिकन्डिसन, अलिअलि चाहिँ नि मर्मत गर्ने अनि च्याट्टटुक्क बनाउने तब चढ्ने। अब तपाईँको चाहिँ करोडौँ रुपियाँ लगानी गरेका गाडीको जस्तो होइन 2-4 लाख रुपियाँ हालेर चाहिँ पुरै सुविधा खोजेर त भएन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यदि तपाईँहरू हामीबाट गाडी लिन चाहनुहुन्छ, सस्ता मस्ता गाडीहरू लिन चाहनुहुन्छ भने तपाईँहरूलाई योभन्दा पहिला हामीले कति भिडियोहरू अपडेट गरेर आएका थियौँ, तपाईँहरूलाई थाहा नै छ होइन र। अब हामीसँग गाडी भनेको रहँदै रहँदैन, यहाँ रहँदै रहँदैन। अहिलेसम्म हामीबाट गएका गाडीहरूबाट त्यस्तो ठुलो कम्प्लेनहरू पनि आएका छैनन्। त्यस कारणले गर्दा तपाईँहरूले अहिले छान्नुपर्ने हुन्छ हाम्रो रिकन्डिसन लोक अटोलाई। र यति बेला चाहिँ विशेष गरी यो हामीसँग भएका गाडीहरूको मूल्य अथवा चाहिँ बजार भाउ के छ कस्तो छ त्यो मलाई पुरै थाहा छैन। भर्खर आएका नयाँ गाडीहरू छन्, त्यसका लागि मैले बोलाउनु पर्ने हुन्छ हाम्रो यहाँको चाहिँ प्रोपराइटर हाम्रो लोकसभा एकचोटि आइदिनु होला। हाम्रो यो गाडीको विषयमा अलिकति जानकारी गर्नु पर्यो सर, थोरै प्रचार गर्नु पर्यो।
नमस्ते, म लोक अटोमोबाइलबाट भनौँ न है। र हामीसँग धेरै किसिमको गाडीहरू रहेको छ। ल भन्नुहोस् तपाईँलाई कुन चाहिँ गाडीको बारेमा भन्नु।
ल हामी सबभन्दा सुरुवातमा यो गाडीबाट जाउँ सर। ट्याक्क पहेँलो पिरालो जस्तै छ यो पनि।
हजुर,
यसैबाट सुरु गरौँ। यसको मूल्य सुल्य यताउता।
यो चाहिँ 2011 मोडलको टाटा नानो कार, सानो चट्ट परेको हेर्नुहोस् त है। यो चाहिँ बाइकको मूल्यमा। यसमा फेरि अप्सन पनि रहेको छ, एसी पनि रहेको छ, पावर विन्डो पनि रहेको छ। अनि यसको सिट कभर पनि राम्रो छ, सबै राम्रो छ, चिटिक्कै रहेको छ। जम्मा 3,50,000मा, 2011 मोडलको,
2011 मोडलको, 2011 मोडलको जम्मा आयो 3,50,000मा। यो अफर नछुटाउनु होला। त्यसै गरी सर हामीसँग यहाँ छ अर्को एउटा टप्प चाहिँ अहिले एकदमै बजार खाइरहेको गाडी होइन, स्यान्ट्रो।
यो चाहिँ स्यान्ट्रो, एकदमै रिसेल भ्यालु हाई भएको हुन्डाई कम्पनीको स्यान्ट्रो। स्यान्ट्रो भन्ने बित्तिकै यसको बारेमा मैले भनिरहनु पर्दै पर्दैन, सबैजनालाई थाहा नै छ। एकदमै रिसेल भ्यालु भएको, त्यसपछि यसको पार्ट पूर्जा पनि एकदमै सस्तो, अनि यसको सानोतिनो अफरोडमा पनि हिँड्न मिल्ने, सानो ठाउँमा पार्क गर्न सकिने, सानो बाटोमा पनि जाने, यो एकदमै गुणै गुणले भरिपूर्ण भएको गाडी हो। यो चाहिँ 2004 मोडलको, यसको मूल्य चाहिँ जम्मा 7,50,000।
लगाएर माथि तान्ने।
छोड्दिन ज्ञान जाला, म त गाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्ञान जाला, हे स्वधर्मलाई छोड्दिन ज्ञान जाला।
उदार मन भएको अर्को धर्म कुन छ? यति उदार मन भएको अर्को धर्म कुन छ? भक्त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। भक्त लाउँछु रुद्राक्ष माला स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। हे स्वधर्मलाई छोड्दिन ज्यान जाला। जय बोलो वैदिक सत्य सनातन धर्मको
जय जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामी भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो श्रीमद् भागवत महापुराण को पशुपतिनाथ भगवान को सद्गुरुदेव महाराज को भक्तवत्सल भगवान को
जय हो, जय हो, जय हो, जय हो।
खेमराजजी कहाँ जानुभयो? अब नाच्ने त होला नि फेरि, एकपल्ट फेरि नाचौँ है त। जो नाच्यो उही हाँस्यो, जो हाँस्यो त्यो नाच्यो, जो नाच्यो जीवनमा त्यही धेरै बाँच्यो।
ऊ बाँचेको छ। जो नाच्यो ऊ 100 वर्ष बाँच्यो।
म के भन्छु भने सज्जनहरू, जहाँ रिस छ नि त्यहाँ रस छैन। ध्यान गरेर सुन्नुहोस् है, जहाँ रिस छ त्यहाँ रस छैन। त्यही भएर घरमा रिस नगर्नुहोस् रस जगाउनुको लागि।
ब्रह्म कमलैमा, ब्रह्म कमलैमा विष्णु सुते ज्वालैमा, ब्रह्म कमलैमा, ब्रह्म कमलैमा, ब्रह्म।
जहाँ रस छ त्यहाँ।